Happy birthday to you दादा।
एकदमै धन्यवाद बहिनी, यत्रो परदेशको ठाउँमा आएर हाम्रो रगतको नाता नभए पनि एउटा मलाई दाइ मान्यो, एकदमै खुसी छु म है।
पार्टी चाहिँ छैन?
हामी सबैजना केटाहरू छौँ, खाम भनेको केटाहरूले। अहिले तिम्रो अड लाग्ने कि फेरि?
के भयो त, मलाई मेरो प्यारो दादा भएपछि अरू कोही पनि चाहिँदैन। म पनि आउँछु नि हजुरको पार्टीमा।
हुन्छ बहिनी, ल हुन्छ हुन्छ, आऊ आऊ, ल केही छैन ल। केटाहरू मैले बनाएको थिएँ नि एउटा बहिनी, त्यो हाम्रो नजिकको छ नि एउटा बहिनी, राम्रोसँग बिहे पऱ्यो केटा, मेरो बर्थडेमा आउँछु भनेको है।
को बहिनी हो? के छ हिरो?
ए को हो त्यो? हाँ, खै फेसबुक आइडी टिकटक आइडी छ नि भन त, यसो हेर्नु पर्यो यार।
बर्थडे त रमाइलो भयो यार, सबैजना आउनु भएको थियो, तर हाम्रो बहिनीलाई कस्तो लाग्यो नि, पुगिन कि नै फोन गर्नु पऱ्यो। हेलो बहिनी,
हजुर दादा, पुगेँ।
पुग्यौ? तिम्रो बोल त अर्कै आएको छ र, के भयो र? के भयो बहिनी?
दादा, म कसरी भन्नु हजुरलाई मेरो पार्टीमा के के भयो भनेर।
त्यो सबैजना हुनुहुन्थ्यो।
मैले हजुरको पार्टी स्पोइल हुन्छ भनेर त्यहाँ केही भनेन।
के भयो बहिनी भन त, पहिला भन त, मलाई त लास्टै पिर पऱ्यो नि त। अनि मेरो देशमा यसरी बनाएको बहिनीलाई कसले के गर्यो भने त मलाई एकदमै लास्टै पिर पऱ्यो बहिनी।
विकास दाइले मलाई कहाँ कहाँ छुनुभयो।
त्यो विकासले त्यस्तो गर्यो मेरो साथी त्यो।
मणि दाइले आज मसँग मेरो रुममा हिँड पनि भन्नुभयो।
आच्छिबा, मेरो साथी त्यस्तो त्यस्तो गर्छन् मेरो साथीहरू। छ्या, कस्तो साथीसँग बसेको त म यार।
म उहाँहरूको बहिनी हो भनेर पनि सोच्नु भएन।
मैले भनेको हो कि बहिनी तिनीहरूलाई मेरो बहिनी हुन्, त्यस्तो विदेशमा अर्काको देशमा आएर टाढाको बहिनीहरू जो सबैलाई बहिनी भने नि त हुन्छ नि, दिदी बहिनी बनाउनु त हुन्छ सबैलाई यार। त्यस्तो विश्वास कसको गर्नु बहिनी यार, तिमी ठिक त छौ नि बहिनी? उसले चाहिँ मलाई दादा बनाएर म के अरे बर्थडेमा बोलायो, तिमीहरू चाहिँ त्यस्तो बिहेभ गरेर हुन्छ केटा यार। कस्तै रोएर मलाई भन्यो नि त्यो तपाईँको साथी कस्तो खतम रहेछन् भनेर यार। यस्तो चुत्या पारेर चाहिँ नगर केटाहरू, यस्तो गर्छौ भने म तिमीसँग बस्दिनँ र सिधा कुरो।
तेरो बहिनी हो र? हाँ? आफ्नो बहिनी चाहिँ गर्छस् त, बोल्यो नि छुयो नि तँलाई के हो र?
तिम्रो बहिनी हो र? तिम्रो छम्मा हो? अब हुन्छ त खाए बेलामा अलिअलि माइन्ड नगर नि तिम्रो।
बहिनी तिम्रो बहिनी हुन्छ र यार, विदेशमा आएपछि उसको यहाँ कोही पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरू कोही पनि छैनन् होइन।
त्यस्तो कुरा ल्याङ नगर नि। साथी नानी राति राति धेरै बाहिर हिँड्ने होइन है, आजकल अलिक ठिक छैन केटाहरू, धेरै धेरै बाहिर यताउति हिँड्ने होइन है। फेरि अर्कोचोटि पनि फेरि मैले सुनेँ भने राति घर टाइममा आउने, ढिलो भए थाहा पायो भने चाहिँ फेरि राम्रो हुनेवाला छैन।
केटाहरू आजकल खतम छन्, निस्किने यताउति गरिरहेको हुन्छन्, त्यो होसियार भएर बस। मम्मी बाबासँग भयो मात्रै गर, नत्र नजा मेलामा त्यहाँ, मैले भनेको छु त्यहाँ।
जति केटा अब त्यस्तो पनि आउँछ नि घरमा, राम्रोसँग बिहे गरेर केटा अर्काको देशमा हौँ, त्यो बहिनी मसँग कसरी रोएन होइन, त्यसरी बिहेभ चाहिँ नगर केटाहरू। तिमीले त्यस्तो त्यो के के बोल्ने गरेछौ नगर है। बिचरा मलाई दाइ भनेर विश्वास गरेर आएको बहिनी हो यार।
हेर साथी, अब हामी ड्रङ्क थियौँ त्यतिखेर होइन, रक्सीको तालमा अब के बोल्यौँ के भयौँ छोयौँ, अब त्यो गलत भयो होइन मनी?
That's our fault है, अब एक्सट्रिमली सरी, गल्ती छ।
तिम्रो बहिनीलाई के अरे एकचोटि भयो होइन फोन गरेर क्या हामी उसलाई सरी भन्छौँ, माफी माग्छौँ के अरे। अब चाहिँ यस्तो गर्दैनौँ साथी, अब हामीलाई हेर्दा नि अब हाम्रो आफ्नै बहिनीहरू पनि छ होइन, अब हामीले अब त्यस्तो चाहिँ गर्न नआउनु पर्ने थियो, अब गऱ्यौँ। I'm so sorry for that.
ल सरी।
Sorry.